Hello friend, welcome back my new vlog. मैले चाहिँ अहिले डेली भ्लग हाल्न थालेको छु होइन, त्यही भएर यतातिर भ्लग बनाउन निस्केको छु। म चाहिँ अहिले हाम्रो खास माथि पुरानो चौकी भन्ने ठाउँमा आएको छु। यहाँनिर हाम्रो क्रसरको गिटी छ होइन, यहाँनिर चाहिँ हाम्रो यो कामहरू भइरहेछ योजनाहरूको, त्यसको लागि ल्याइएको हो। अनि यहाँनिर यो इन्टरनेटको केबल तार छ, त्यसै गरी यहाँनिर के भन्छ यो जाली पनि छ होइन, वाल उठाउनको लागि। यहाँनिर चाहिँ पहिला हाम्रो खानी भन्ज्याङको यो पुरानो चौकीमा चाहिँ यहाँनिर चौकी थियो। अनि धेरै वर्ष पहिलाको कुरा हो, म चाहिँ त्यतिखेर सानो थियो होइन, त्यसरी चाहिँ म नाङ्गै हिँड्थेँ भनौँ न, कट्टु पनि लाउँदिनँ थिएँ। अनि त्यो बेलामा चाहिँ सङ्कटकाल थियो, जस्तै माओवादीहरूले चाहिँ यहाँनिरको पुलिसहरू चाहिँ सबै मारेको थियो। यहाँनिर ठुलो भवन थियो क्या, यहाँ ठुलो भवन थियो चौकीको, त्यो चौकीको भवन चाहिँ भत्काइदियो माओवादीले। अहिले चाहिँ उतो माथि बनिएको सेतो बिल्डिङ छ, अहिले त्यहाँनिर पनि म पुग्नेछु, तपाईँहरूलाई देखाउनेछु। यहाँनिरको पुलिसहरू चाहिँ सबै मारेको थियो, अनि त्यही भएर त्यतिखेर म हेर्न आएको थिएँ, सबैजना मरिरहेको थियो। अनि त्यसपछि हेलिकप्टर आएर सबैलाई उद्धार गरेको थियो। अनि त्यतापट्टि यतापट्टि बमहरू सबै फ्यालेको थियो भने, अनि यहाँनिर आर्मी पुलिसहरू आएर लगभग एक हप्ता जति बस्यो होला, एक हप्तासम्म बसेर यहाँनिर भएको सबै बमहरू डिस्पोज गरेर यहाँबाट उनीहरू पलायन भएको थियो। अनि त्यहाँदेखिको यहाँनिर चौकी अहिलेसम्म बनेको छैन। अनि त्यसपछि यो चौकी नभइसकेपछि चाहिँ अलिक पछि सङ्कटकाल समाप्त भइसकेपछि चाहिँ यहाँनिर अहिले प्रहरीहरू आएर बस्न थालेको थियो। यो प्राइभेट घरमा बस्थ्यो, यो घरमा। अनि यो घरबाट चाहिँ अहिले पछि चाहिँ हाम्रो खानी भन्ज्याङको प्रहरी चौकीको भवन चाहिँ त्यो माथि सेतो बिल्डिङ भइसकेको छ, पक्की भवन। अहिले चाहिँ म हाम्रो नमुना इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेको छु। हाम्रो यसको सञ्चालक चाहिँ अशोक दाई होइसिन्छ। यहाँनिर चाहिँ अहिले 5 क्लाससम्म पढाइ हुन्छ यहाँनिर इङ्ग्लिस माध्यमबाट। यो चाहिँ बोर्डिङ स्कुल हो हाम्रोतिरको। त्यस पश्चात चाहिँ पढ्नु पऱ्यो भने चाहिँ यहाँको मान्छे कि त बोर्डिङै पढ्नको लागि अब सहर छिर्नु पऱ्यो होइन भने अब स्कुल सरकारी स्कुल पढ्नुपर्ने हुन्छ। अब हाम्रो पालामा यस्तो बोर्डिङ थिएन, स्कुल पढियो होइन। अब इङ्ग्लिस खासै त्यति राम्रो आउँदैन, हल्का फल्का त आउँछ, नत्र भए बोर्डिङ पढेको भए एकदम ट्यालेन्ट हुन्थ्यो होला होइन। म चाहिँ आज यो खानी भन्ज्याङ आसपास घुम्न लागिरहेको छु। अनि यो मासतिर हाम्रोमा चाहिँ खानी भन्ज्याङमा चाहिँ यो भूपू सैनिक भवन छ। हाम्रो अमिर बाबु गुरुङ चाहिँ प्रदेश मन्त्री भएको बेलामा यो सैनिकहरूको सङ्गठनको लागि चाहिँ एउटा भूपू सैनिक भवन बनाउनको लागि यहाँ बजेट छुट्याइदिएको थियो। अनि त्यो बेलामा यति भवन बनाएको छ। अरू बाँकी बजेट नपुगेर कि के भएर यत्तिकै छ। यस्तो भएको चाहिँ 2 वर्ष भइसक्यो। अनि यहाँनिर यस्तो वाल पनि लगाएको रहेछ। फुर्सद छैन, खासै घुम्न पनि पाइँदैन, त्यही भएर यसो आज खानी भन्ज्याङ बजारहरू यसो घुमिदिउँ भनेर निक्लेको थिएँ। यहाँनिर यस्तो राम्रो वाल लगाइसकेको रहेछ, थाहा पनि थिएन मलाई। यहाँनिर अशोक दाईको घर हो। उहाँ चाहिँ हाम्रो अमिर बाबु गुरुङको दाहिने हात भन्दा पनि हुन्छ, उहाँले जे भन्नु त्यही काम हुन्छ, उहाँले गर्नुहुन्छ होइन। यहाँ अशोक दाईको घरनिर आइपुगेको छु। अनि यहाँनिर चाहिँ हाम्रो ढुङ्गा खानी छ भनेको सुनेको थिएँ क्या, नयाँ ढुङ्गा खानी निस्केको छ भनेको सुनेको थिएँ। अनि हेर्नको लागि आएको म। हाम्रो अशोक दाईको घर यहाँनिर छ, यहाँनिर ढुङ्गा खानी निस्केको रहेछ। यो ढुङ्गा खानीमा चाहिँ यति धेरै ढुङ्गाहरू छ कि होइन, उहिले उहिले मैले भनेको सुनेको भाग्यमा हुनेहरूको लडी लडी आउँछ भन्थ्यो हो रहेछ। अब यहाँनिर यत्रो ढुङ्गा रहेछ होइन, न काम गर्नुपर्छ, सुती सुती ढुङ्गा झिकेर लगिदिन्छ। यहाँनिरको ढुङ्गा बेचेर अब काठमाडौँमा घडेरी किन्न लागिसक्यो मान्छेहरूले। यो चाहिँ यहीँनिरको मान्छेहरूको हो, खानी भन्ज्याङकै मान्छेको। अब के को विदेश जानु पऱ्यो होइन, न केही काम गर्नु पऱ्यो न केही गर्नु पऱ्यो, न यहाँनिरको यो बारीमा नत्र केही तोरी पनि फल्दैन थियो होइन, केही पनि फल्दैन थियो, फापर पनि फल्दैन थियो। के यहाँनिर त के यस्तो पो थियो त, के भन्छ यो खरबारी थियो। अनि यो सबै यहाँको ढुङ्गा बेचेर चाहिँ यत्रो ठुलो पहिरो जस्तो भइसकेको रहेछ। सहर बजारतिर प्रायः ढुङ्गाको खासै काम त छैन होला होइन, अब प्रायः इँटाको घरहरू बन्छ, भवनहरू इँटाको बन्छ। हाम्रो गाउँतिर चाहिँ के हुन्छ भने यही ढुङ्गा लगेर यो इँटा जे भने पनि हुन्छ, यसलाई इँटाको काम नै यसैले गर्छ, हरेक वालहरू लगाउनलाई यसैले काम गर्छ। यस्तो ढुङ्गाहरू हुन्छ, यो ढुङ्गा लगेर घर बनाउने, भवन बनाउने, वाल लगाउने सबै कामहरू यसैबाट हुन्छ। इँटा भट्टा भने जस्तै खालको हो क्या यो चाहिँ। यहाँको ढुङ्गा चाहिँ अब इँटा चाहिँ बनाउनु पर्छ, यो चाहिँ बनाउनु पर्दैन, अटोमेटिक रेडी हुन्छ। अब साथीहरू याद गर्नु होला होइन, कहीँ पाहाडतिर तपाईँहरूले जग्गा किन्दै हुनुहुन्छ भने ढुङ्गा भएको जग्गा किन्नुभयो भने भयो। कुहिएको आलु प्याजको भाउमा आउँछ यस्तो खालको बारीहरू। अब यो यस्तो बारी किने ढुङ्गा बेच्यो भनेदेखि काठमाडौँमा घर घडेरी मजाले। अब यहाँको ढुङ्गा बेचेरै अब हामी चाहिँ कति दुःख गर्छौँ होइन, हामी दिने काम गर्दाखेरि पनि अब खाना लाउन पनि धौधौ भइरहेको छ। ढुङ्गा बेच्नेहरूको काठमाडौँमा घर, यहाँभन्दा अरू के चाहियो होइन। यति राम्रो ढुङ्गाहरू छ, यत्रो खानी भइसकेको छ। यहाँ मासतिर चाहिँ ठुलो खानी निस्किएको छ अरे ढुङ्गाको, ढुङ्गै ढुङ्गा छ भनेर सुनेको थिएँ। अनि म चाहिँ कस्तो रहेछ हेर्न जाउँ न त भनेर अनि पनि आएको, अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर यहाँनिर एउटा भिडियो पनि बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला। तपाईँहरूले उहिले उहिले सुन्नुभएको थिएन होइन, भाग्य हुनेको लडी लडी आउँछ भन्ने त्यही रहेछ। आज थाहा भयो मलाई त्यो के भनेको होला भन्थ्यै रहेछ। अब यो आलु प्याजको भाउमा, यो कुहिएको आलु प्याजको भाउमा नबिक्ने बारीको काल्नामा चाहिँ अहिले ढुङ्गा निस्केपछि होइन, अब यो डलर, यो त ढुङ्गा के भन्नु, डलर भनौँ न होइन, डलर जस्तै भयो यो। यो अशोक दाईको घरनिरै हो यो चाहिँ ढुङ्गा खानी। यहाँनिरको ढुङ्गाहरू चाहिँ जहाँ पनि जान्छ कि, यहाँको ढुङ्गै ढुङ्गा छ।
यहाँको निकाल्नु पनि पर्दैन, स्काइभेटरले घर्याङ्ग खन्ने, ट्र्याक्टरमा भ्याट्ट लगाउने, त्यसपछि त्यो ढुङ्गा एक ट्र्याक्टरको त्यस्तै 8-10 हजार पर्छ। अनि 8-10 हजार एक ट्र्याक्टरको आउँदाखेरि चाहिँ यहाँ ढुङ्गा कति हो कति होइन, अनलिमिटेड ढुङ्गा छ यहाँनिर। यहीँ अगाडि चौकी पनि छ, तपाईँहरूलाई म त्यो चौकी पनि देखाउनेछु। अघि मैले तपाईँहरूलाई माथितिर सेतो बिल्डिङ भनेको थिएँ नि, यही बिल्डिङ हो। यो चाहिँ हाम्रो खाने भन्ज्याङको प्रहरी चौकी हो, यहाँनिर छ। पहिला चाहिँ यहाँनिर चौकी थिएन, यहाँ तल थियो। सङ्कटकालमा त अब उडाइ नै दिएको थियो होइन माओवादीहरूले, त्यहाँको मान्छेहरू त्यहाँको पुलिसहरू सबै मरेका थिए। त्यतिखेर सानामा म हेर्न आएको थिएँ। अनि पछि अब सङ्कटकालपछि चाहिँ स्थापना भएको चौकी हो यो। अनि अहिले चाहिँ आफ्नै भवन छ प्रहरी चौकीको, हाम्रो अशोक दाईको घर भयो यो, यहीँनिर छ। अनि यहाँनिर अब यो बजारहरूको सुरक्षाका लागि, यहाँको जनताहरूको सुरक्षाका लागि चाहिँ यो चौकी यहाँनिर बनेको छ। अनि यहाँनिरको हाम्रो एकदम चौकीको सरहरू एकदम कायदाको हुनुहुन्छ भनौँ न, दिनै यसो गस्तीहरू आउनुहुन्छ, बोलचाल हुन्छ। अनि म पनि उहाँहरूलाई भेट्ने गर्छु, उहाँहरूलाई नि हामीले सकेको सहयोगहरू गरिरहेको छ अहिलेसम्म। यस्तै छ हाम्रो चौकी होइन, तपाईँहरूले देखिहाल्नुभयो, मैले तपाईँहरूलाई देखाइसकिहालेको छु। अब यही हाम्रै चौकी भएदेखि यहाँ तलसम्म खानेसम्म अब यो पिच हुनेवाला छ, त्यही भएर यहाँनिर बाटोहरू सबै बनेको छ। यहाँनिर तपाईँहरूले वालहरू पनि देख्न सक्नुहुन्छ होइन, यहाँनिर वाल लगाएको छ। अब तपाईँहरूलाई म यता हाम्रो पर यो खानेपानीको ट्याङ्की छ त्यतातिर लान चाहन्छु, किनकि त्यहाँनिर हामीले अस्ति नै काम गरेको थियो, अहिले कस्तो भइरहेको छ त्यो हेर्नुपर्ने हुन्छ। आज खासै घाम पनि नलागेको कारण चाहिँ आजको मौसम एकदम चिसो छ अनि घाम पनि अस्ताउन लागिसकेको छ। अहिले चाहिँ म यो हाम्रो सत्रमूल खानेपानी आयोजनाको चाहिँ यो एउटा ट्याङ्की छ यहाँनिर, यो ट्याङ्कीमा आइपुगेको छु। यहाँनिर चाहिँ हाम्रो 70,000 घनमिटरको चाहिँ एउटा ट्याङ्की छ यो। यहाँनिर अस्ति नै हामीले तपाईँहरूलाई मैले अस्ति नै यहाँको भ्लग पनि बनाएर देखाएको थियो। यहाँबाट हामीले पानी तानेर अनि तल खाने भन्ज्याङको मान्छेहरू हामीले भनौँ न होइन, पानी पिउनको लागि लगेको थियौँ यहाँ पाइप टाँगेर। तपाईँहरूलाई अस्ति मैले त्यो भ्लग पनि देखाएको थिएँ, तपाईँहरू को कोले हेर्नु भएको छ तपाईँहरूलाई थाहा छ, यदि हेर्नु भएको छैन भने हेर्नु होला होइन। अनि यहाँनिर चाहिँ चेन पुल्ली छ, यहाँनिर केही बिग्रियो भने बनाउनको लागि हो। अनि यो गेट बल छ, अनि यो पानी तान्नलाई हुन्छ। यसको मुहान चाहिँ यहाँ तल छ खोलामा होइन, यहाँ तलबाट चाहिँ तानेर यो पाइप हुँदै हुँदै यो ट्याङ्कीमा ल्याएर छिराउने हो। अनि यो ट्याङ्कीबाट चाहिँ फेरि यहीँ तलकै मान्छेहरूले हामीले पानी उपभोक्ताहरूले पिउन सक्छौँ। अनि फेरि यहाँबाट माथि कोटगढीसम्म माथि अर्को पनि ट्याङ्की छ, योभन्दा माथि दुईवटा ट्याङ्की छ, अझै दुईवटा ट्याङ्की छ। अनि योभन्दा माथिको मान्छेले योभन्दा माथिको ट्याङ्कीबाट पानी पिउनुहुन्छ। अनि अस्ति हामीले यो पानी सुचारू गरेपछि चाहिँ लगभग 3 महिना भयो। 3 महिनामा चाहिँ 48,000 कि कति हजारको बिल उठेछ के, त्यति धेरै खर्च हुँदो रहेछ, खपत हुँदो रहेछ यो पानी तान्दाखेरि, त्यो मोटर चल्दाखेरि। अहिले चाहिँ हामीले बिल तिर्ने सिस्टम गरेको छैन, परीक्षण गरेर हामीले अहिले पानी मात्रै पिउँदैछौँ। अनि एउटा स्टाफ राखेको छ पानी खोल्ने बन्द गर्ने। अनि यो योजनाको चाहिँ म सचिव छु, हाम्रो सत्रमूल खानेपानी आयोजनाको चाहिँ म सचिव छु। यो हाम्रै नेतृत्वमा यो सबै बनाएको हामीले। अनि यहाँनिर अवलोकन गर्न आएको थिएँ म, यहाँनिर पानी कति छ के छ भनेर, के गरिरहेछ भनेर, अनि यो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। अनि यो ट्याङ्कीमा भएको पानी एक दिन तानेपछि चाहिँ यस्तो छ, यहाँभित्र छिर्न पनि मिल्छ। यहाँभित्र छिरेर हामीले पानीहरू सफा गर्न, अहिले पानी तानेको रहेनछ, अहिले पानी तानेको छैन। अनि यो ट्याङ्कीको पानीले चाहिँ योभन्दा तलको मान्छेहरूलाई चाहिँ लगभग 15 दिन जति चाहिँ यही ट्याङ्कीको पानीले खान सक्छन्। हामीले यो सबै हामी उपभोक्तालाई चाहिँ काफी हुन्छ। अनि यति यो यस्तै यो सबै तलदेखि माथिसम्म पानी फाल्दाखेरि चाहिँ 3 महिनामा भनेपछि 50,000 भनेपछि त झन्डै झन्डै 16-17 हजार रुपियाँ चाहिँ महिनाको बिल उठ्दो रहेछ। त्यो पनि सधैँ तानेको छैन कि, कहिलेकाहीँ चाहिँ यति परीक्षणको लागि भनौँ न कस्तो कति उठ्दो रहेछ के छ भने हामीले परीक्षण गरेको। 3 महिनामा चाहिँ लगातार हामीले सबै मान्छेले पानी पिउने गरी तान्ने हो भने महिनामै मलाई लाग्यो 25-30 हजार रुपियाँ बिल हुने रहेछ। अनि यो पानी कति महँगो हुन्छ होला होइन। अब यसको लागि हामीले एउटा संस्था दर्ता गर्ने निर्णय गरेका छौँ। अनि त्यो संस्था दर्ता गरिसकेपछि चाहिँ हामीले विभिन्न एनजिओ अथवा सरकारबाट चाहिँ हामीले बजेट छुट्याउन सक्छौँ। अनि बजेट छुट्याइसकेपछि चाहिँ यो उपभोक्ताहरूलाई चाहिँ सजिलो हुन्छ नि त, पानीको बिल कम तिर्ने, स्टाफ खर्चदेखि लिएर मेन्टेनेन्स खर्चहरू चाहिँ हामीले संस्थाबाट गर्न सक्छौँ भने त्यहाँबाट गऱ्यौँ भने थोरै केही शुल्कहरू चाहिँ हामीले उपभोक्ताबाट उठायौँ भनेदेखि अलिकति सजिकरण हुन्छ यहाँको उपभोक्तालाई भनेर हामीले त्यो प्रोसेसमा लागिरहेछौँ। अनि यो सक्सेस चाहिँ सक्सेस हुँदो रहेछ, यस्तो खालको पानीहरू एकदम राम्रो स्वच्छ पानी पिउन पाइँदो रहेछ, तर महँगो चाहिँ महँगो हुन जाने रहेछ क्या। यो ट्याङ्की चाहिँ माथि खाने भन्ज्याङभन्दा माथि छ, योभन्दा तल चाहिँ खाने भन्ज्याङ पर्छ। अनि यो पारी देखिएको पहाडहरू छ, क्या राम्रो होइन। तर हाम्रोतिर गाउँको यति राम्रो लाग्छ मलाई, वरिपरि पहाड छ होइन। अनि यो पारी हिउँ पर्छ, आज धुम्मिएको कारणले देखिएन। हामीले हिमाल हेर्नको लागि अन्त कहीँ जानै पर्दैन। अनि ओखलढुङ्गा यता पर्छ, पश्चिम पर भनौँ न। अनि घाम त्यहाँ अस्ताउन लागेको छ, सबै कुराहरू देखिरहेको छ। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भ्लगमा फेरि भेट्नेछौँ होइन। आजको भिडियोलाई यहीँ व्यवस्था गरिदिन्छु। Okay, bye bye.